टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन, बाँच्ने छु म अब यहाँ एक्लै, तिम्रो माया चाहिँदैन। टुट्नु थियो। कति धेरै पैसा हो यार यो। कत्रो ठुलो घर बनाइसक्यो, अझै यहाँ माथि तल थप्दैछ। क्रेनले ब्लकहरू माथि लगिरहेछ। यस्तै राख्दो रहेछ है। उठायो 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 यार, उठा, अरे यार उठा न। हो यसरी उठाउँदो रहेछ। पुरै माथि जस्तो झुन्डिँदो रहेछ, झुलर मलर, डरै लाग्ने होइन। फुस्क्यो भने त फेरि घोलङ्गै त्यत्रो ब्लक। राति रातिमा साउदीमा फेरि दिनभन्दा रातिमा काम हुन्छ कि जस्तो कन्स्ट्रक्सन लाइनमा। Hello, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ? मेरो नाम राजु र म साउदी अरबमा बस्छु। आज फेरि निस्केको थिएँ कामसाम सकेर। आज चाहिँ ढिलै निस्केको, किनभने ड्युटीबाट आएर खानासाना बनाएर निस्केको। तरकारी सरकारी लिनलाई माछा लिन आएको थिएँ। आज दिउँसै निस्किन्छु भनेको, दिउँसै मतलब काम सकेर आएर चेकिङ आएर सबै गेटहरू बन्दै गरेर राखेको थियो कि, अनि भोलि फेरि निस्किन पाइँदैन नि त। त्यसले गर्दाखेरि अहिले लिएर जानु पऱ्यो तरकारी भनेर आएको थिएँ। अनि आजको तरकारी हाम्रो फेरि कम्पनीलाई दाल दिएको थियो, अनि दाललाई यसो ततायौँ। आलु चाहिँ नेपाली स्टाइलले आलु भुटेर बनाएको, आज त्यही खाने हो र यो तरकारीहरू भोलिलाई लिएर जान लागेको। यसै गरी नेपालको के छ हालखबर? नेपालमा अहिले कति बजेर होला यहाँको? 3 भनेपछि नेपालमा 4, 5, 6 बिहान भइसक्यो यार नेपालको, होइन? नेपालको कुरा सँगसँगै अहिलेको नयाँ सरकार, नेपालको नयाँ सरकारले गरेको काम देखेर कति खुसी लागिरहेछ होइन? कतिपय कुराहरू रुलहरू चेन्ज भएको छ, कतिपय कुराहरू राम्रो गर्दै आएको छ। अहिले लगभग हाम्रो इलेक्सन भएको, चुनाव भएको 1 महिना कम्प्लिट भयो होइन? 1 महिना 1.5 महिना हुन लाग्यो समथिङ। 1.5 महिनामा बालेन सरकार शपथ ग्रहण गरे अनुसार विथ सुदन गुरुङजीले गरे अनुसार उहाँले गरेको काम अहिले कति एप्रिसिएट छ होइन त? अहिले जुन बालेन सरकार विथ अहिले नेपाल सरकारले गरिरहेको कामलाई देखेर कतिपय झोलेहरूले चाहिँ कति आलोचना गरिरहेको छन् होइन, यस्तो भयो त्यस्तो भयो, यो आएर यस्तो भयो भनेर। प्लस जुन छन् नि जुलुसमा, जुन नाराबाजीमा बालेन सरकारको विरुद्धमा नारा लगाइएको र जुलुस निकालिएको, काण्डहरू गरेको, उहाँहरूले अहिले जुन हुनुहुन्छ मेरो देश नेपाल विदेशले लाने भयो भन्ने, उहाँहरूलाई चाहिँ अहिले के गरिराख्नु भएको छ? म त कता कता सोसियल मिडियामा देखिरहेको थिएँ साग बेचेको। अहिले चाहिँ उहाँ कहाँबाट ल्याएर कुन देशमा साग बेचिराख्नुहुन्छ भन्न मन लाग्यो कि। प्लस अहिलेको नयाँ सरकार जुन युवा सरकार हुनुहुन्छ, उहाँले गर्नुभएको कुरा गर्न दिनु पऱ्यो नि त यार, होइन? उहाँले गरेको कामहरूलाई एप्रिसिएट गरेर अगाडि बढ्नु, हामी पछाडि छौँ भन्ने एउटा सोच राख्नु पऱ्यो नि यार। उहाँले गर्न पाउनु भएको छैन काम, पुरै खुट्टा तानेर के के गरेर। अब भन्न मिल्दैन सोसियल मिडियामा धेरै कुराहरू, अहिले धेरै केसहरू चलिरहेको छ होइन। कतिपय युट्युबरहरूलाई अब उहाँहरूको प्रति नराम्रो कमेन्टले, नराम्रो बोलीले गर्दाखेरि केस चलिरहेको छ। म त्यस्तो कुरामा चाहिँ संलग्न हुन चाहँदैन। म डाइरेक्ट कुरालाई इन्डाइरेक्ट कुरामा भन्ने हो, प्लस कसैलाई कसैको चिर हत्या चाहिँ नहोस् भन्ने हिसाबले होइन। म चाहिँ राम्रो काम गर्नेलाई सधैँ सल्युट गर्छु, ह्याट्सएप गर्छु। उहाँहरूले गर्नुभएको कामहरू देखेर एकदमै खुसी र मन चाहिँ गदगद भएको छ। किन प्लस अहिले मेरो नै साथी हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होइन, अहिलेको सरकारले के गरेछ भनेर पुरै मलाई फेरि म्यासेन्जरमा लिङ्कहरू सेयर गरिराख्नु भएको छ कि जुन श्रम स्वीकृतिको पार्टीको हुनुहुन्छ उहाँ चाहिँ, म चाहिँ घन्टी पार्टीको भएर होला उहाँ अलिकति डिसपोइन्टेड हुनुभएको होला। प्लस हाम्रो यो बालेन सरकार अहिले मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो होइन, तर आफ्नो कर्तव्य चाहिँ कहिले बिर्सिनु भएको छैन होइन। आफ्नो पुरानो साथीभाइ, इष्टमित्र, घर परिवारलाई सबैलाई भेटिराख्नु भएको छ। उहाँको घर दैलो गइराख्नु भएको छ, जुन सोसियल मिडियामा अहिले एकदमै भाइरल चलिरहेको छ, कुराहरू चलिरहेको छ। त्यो देखेर मन कति खुसी भयो कि आफू यत्रो मकाममाथि चढ्दा पनि आफूसँगै बिताएको पलहरू र आफ्नो सँगै साथीहरूको घर परिवारमा मेलमिलाप सम्मेलन गरिराख्नु भएको छ। खुसी लागेको छ होइन। बस म चाहिँ अब छिर्नु पऱ्यो मार्केटभित्र। मार्केटभित्र छिरेर सामानहरू लिनु पऱ्यो। फेरि निस्किन पाइँदैन कि ड्युटीको बेला यस्तो ड्युटी छ, नाइट इभिनिङ प्लस नाइट। अब दिउँसो बिहानभरि सुत्नु पऱ्यो, फेरि ड्युटी आउनु पऱ्यो। त्यस्तै चलिरहेको छ अहिले। अनि तरकारी सरकारी ल्याउने टाइममा चेकिङ आएर सबै गेटहरू नै बन्द गरिदिन्छ। आज त धन्नै अब बङ्गाली भाइले चाहिँ मार्केट राखिरहेको हुन्छ कि, अनि उहाँबाट अन्डा सन्डा लिएर यसो तरकारी सरकारी बनायौँ। आउन त हाम्रो दाल आएको थियो, दाल मात्रै कसरी खानु, यो साउदीका मान्छेहरूले चाहिँ दाल बनायो भने तरकारी चाहिँ नबनाउनु पर्ने रहेछ भन्ने हुन्छ कि के हो। मसुरको दाल ढक्क दही जस्तो जमेको दाल दिएको थियो। अब दाल मात्रै खाएर त भएन भन्ने हिसाब थियो, त्यही भएर अन्डा सन्डा ल्याएर अन्डा अमलेट बनाएर खाएको। अनि तरकारी आजै लैजानु पऱ्यो भनेर आएको थिएँ। म चाहिँ छिरेछु मार्केटमा होइन। यहाँ चाहिँ सबै कुरा पाउँछ है, यो होइन कि केही पाउँदैन। म स्पेसल खास माछा लिन आएको हो। माछा चाहिँ कता कता छ, नेपालको जस्तै गोलभेडा, टमाटर के के खुर्सानी चाहिँ पाउँदो रहेछ। मेवा, लाउ, चाउमिन। उता चाहिँ यो सानो सानो के के बिचहरू। अहिले चाहिँ ठ्याक्कै रातिको 3 बज्न लाग्छ क्या हो। सबै कुराहरू पापडहरू रहेछ। यो चाहिँ खतरङ खुतरङ खतरङ खुतरङ खतरङ खुतरङ के के हो। माछा चाहिँ छ रहेछ न चाहिँ कटिङवाला चाहिँ छैन भन्छ। टेलापिया, पुटी के के हो यिनीहरू। रुई माछ, सीता माछ, पब्दा माछ के के त रहेछ होइन। इलिस काट्न त म काटिहालौँ ल भने यो त होइन, प्लास्टिक ठुलो छ। ठुलो ठुलो माछा रहेछ त के छोटो छोटो रहेछ। छोटो माछ भी हो जाएगा, हम लेके जाएगा। आइस वाला है। कौन सा माछ है? टेलापिया के के माछ है सामान। टेलापिया माछ हो जान्छ है। इलिस साइड घटे माछा लाग्ने र काउली यस्तो लोकल लोकल। यो के नमकिन, यो गुलियोवाला रहेछ, यो नुनवाला रहेछ क्या। यताको एरिया पुरै बङ्गलादेशी, पाकिस्तानीले पुरै कभर गरिएको छ कि। अहिले हरियो, अहिले चाहिँ रातिको ठ्याक्कै 3 बज्ने छ, त्यही भएर अहिले सुनसान छ, गाडीहरू अलिअलि चलेछ। म चाहिँ अब निस्किन्छु मार्केटभित्र छिरेर निस्केँ, जानु पऱ्यो भनेर। ए एउटा हेर न यहाँ पुरा यस्तो बिरालो हुन्छन्, डरै छैन। खानेकुरो छैन, के दिउँ तिमीहरूलाई? बिस्कुट ल्याएन। ठाउँ भएको तिमीहरू त छ भने बिस्कुट ल्याउँथ्यो। जाने हो मेरो होटल? मेरो होटलमा मासु खाएर तिमीहरू मोटाएर टुमटुम भइहाल्छौ, यति धेरै मासु दिन्छ। यसलाई हेर न फेरि, होइन? किन डराएको त नि अब? कता गयो अर्को? ल बाई बाई। कस्तो ढिट बिरालोहरू के, डराउँदै नडराएको, पछि पछि लगाइरहेको मेरो। अब थाहा भएकै बिस्कुट सिस्कुट ल्याएर दिन हुन्थ्यो। बिस्कुट सिस्कुट ल्याएन, अझै आउँदैछ नि पछाडि। रमाइलो हुन्छ हौ बिरालोहरूसँग पनि खेल्नलाई।